आज यो एरिया ठिक छ है?
ठिक छ यार।
भाइ
के भयो के भयो?
भाइ तपाईँको जुत्ताको तोना खुस्केछ। तोना खुस्केछ जुत्ताको।
Thank you so much भाइ।
हस्
आज मुर्गा बनाइयो यार।
त्यही त, जाऊ।
जाउँ। ओइ भएको जस्तो मुर्गा सधैँ भेटिने हो भने त काठमाडौँमा घर बनाउन टाइमै लाग्दैन यार।
त्यही त, खोइ खोइ निकाल त निकाल, कति रहेछ मालहरू?
हेर त ठिक्क मुला
हामीभन्दा नि भुक्का रहेछ नि यो त।
त्यहाँ हेर त, यता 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 हेर त।
के रहेछ यहाँ? ए मेमोरी कार्ड रहेछ। ल तँलाई काम लाग्छ, तेरो मोबाइलमा छैन होइन?
ओइ मलाई यो मेमोरी कार्ड त मलाई भन्दा पनि तँलाई काम लाग्ने रहेछ यार।
के भन्छ यो? के रहेछ त्यस्तो?
ल यो हेर त, मैले त पहिले भनेको थिएँ क्या तँलाई गर्लफ्रेन्ड नबना केटो भनेर।
खोल्ले त। खुब मसँग मात्रै माया गरेको छु भन्ती छैन, संसारमा म बाहेक अरूसँग माया गरेको छैन भन्ती छैन। म नै तेरो फर्स्ट लभ, म नै तेरो लास्ट लभ भन्ती छैन। ठिक्क तेरो लागि म पकेट मार बने, तैँले औकात देखाइ छैन। ठिक्क अब म तिमीहरू दुईजनालाई नि छोड्दिनँ पक। ल यो मोबाइल तँ ल, म तिनीहरूलाई छोड्दिनँ आज।
कति रुनु भएको, नरुनुहोस् न के काका। झाबो एउटा पर्स त हराएको हो नि, मान्छे हराउनु भएको होइन क्यारे।
काका पो रहेछ, थुक्क मेरो बुद्धि।
ओए काका, के हो तेरो पारा? भाउजू पनि सँगै? भाउजू नमस्ते। मुला काका, गर्लफ्रेन्ड बनाए जस्तो साथीहरूलाई बिर्सिस है, फोन सोन अफ गरेर।
छी कस्तो के,
भाउजू के अड माइन्ड आएको? यो काकाले छ नि तपाईँसँगै बिहे गर्छु भनेको थियो, त्यही भएर अहिलेदेखि भाउजू भनेको। कति चोरतिर मात्रै बसिरहेको, अहिले त मैले घर बनाएको छु नि, यसो घरतिर पनि आउनु नि भाउजूलाई लिएर है भाउजू।
ल ल भइहाल्छ नि।
गुड छ है जोडी। ल।
छी कस्तो के, जसले पनि तपाईँलाई काका काका भनेर बोलाउँछ, मलाई कस्तो अड लाग्छ। सुन्नु न, तपाईँको नाम चेन्ज गर्नु न है।
ओम जय जगदीश हरे, म डिप लभमा परे, माया की खानी ए मेरी सानी सती सावित्री माता, तिमी नै मेरो संसार, तिमी बाहेक को छ र। जय सती सावित्री माता, जय सती सावित्री माता। मेरी सती सावित्री जस्ती मायालाई शङ्का गरेर मैले ठुलो अपराध गरेँ, मलाई माफ गरिदेऊ माया।
बुढा,
बुढी थाहै नदेखन आयो त।
कस्को फोटो पूजा गरे तिमीले?
माताको, लक्ष्मी माता
लक्ष्मी माता।
हो होइन, सावित्री माताको। अहिलेको त्यो युट्युबमा हिट भएकी माता छिन् नि, जे बोलो त्यही पुरा गर्ने हो, ती माताको पूजा गरे। म त उसको भक्त हो नि। ल हेर त, बिहान भर्खर हाम्रो बुढाबुढीको भेट होस् भनेर मैले प्रार्थना गरेको थिएँ, ठ्याक्कै भेट भइदिएर। जे बोलो त्यही ठ्याक्कै पुऱ्याउनु हुन्छ नि। ल तिमी पनि आऊ, दर्शन गर, मनको इच्छा पुरा हुन्छ। आऊ बस,
हो र? हे माता, हाम्रो सम्बन्ध सधैँभरि यसरी नै मजबुत भइरहोस्।
आँखा चिम्म गरेर ध्यान गर, आँखा खोलेर हुँदैन। आज बुढीलाई नमजासँग झुक्काइयो। दर्शन माता,
माता? को माता?
मैले बुझेँ माता,
तिमी आउने होइन, म कुरिरहेको छु।
म आइहालेँ माता।
ल ल छिटो मुन्टा।
हस् माता हस्।
माता के भन्छ यो? अझ यसको मुख ठिक छैन क्या, दिमाग फुस्क्यो जस्तो छ।
कसको फोन आएको?
माताको फोन हेर न, मैले बिहान भर्खर प्रार्थना गरेको थिएँ हाम्रो बुढाबुढीको भेट भयो भने म हजुरलाई भेट्न आउँछु भनेर, ठ्याक्कै भेट भइरह। अनि माताको फोन पनि ठ्याक्कै आइरह, कस्तो मिलेको। म मातालाई भेट्न जान्छु ल।
कहाँ तिमी एक्लै जान्छु भनेको? म पनि मातालाई भेट्न जान्छु नि।
होइन, म एक्लै आउँछु भनेको छु, अर्कोचोटि तिमीलाई लिएर जाउँला न, हुन्छ नि? तिमी कलेकी होला हौ, थाकेकी होला हौ, तिमी रेस्ट गर ल। त्यहाँ फ्रिजमा चिसो छ, निकालेर खाएर बस्छ बरु। ल म गएँ ल।
म नि त्यहाँ मामालाई एयरपोर्टसम्म पुर्याउन जानु छ, म नि उतैतिर जान्छु, एक्लै के गरेर बस्नु?
ए ए ल ल ल, त्यो चिसो चाहिँ खाएर आऊ न त। ल म चाहिँ गएँ।
अघि तिमीले किन मलाई माता भनेको?
ए तिमी माता त हो नि, अनि हाम्रो पछि हुनेवाला बच्चाहरूको माता।
ए बढी कुरा गर्दो रहेछ। सुन न, कस्तो पानी तिर्खा लाग्यो, पानी नै रहेनछ, लिएर आउन प्लिज।
ए पानी खाने? ए ल म लिएर आउँछु ल, बस्दै गर ल।
सुन्नु न, मलाई कस्तो भोक लागिसक्यो, केही मगाउनुहोस् न।
अघि भर्खर खाएको होइन, फेरि खाने? ल म खानेकुरा ल्याउँछु, बसिराख है त, फ्रेस हुनुपर्छ ल। ओके,
काका नमस्कार।
नमस्कार।
अस्ति तपाईँ पर्स हराएर छ नि, मैले भेटेको थिएँ काका, अनि 2500 रुपियाँ पैसा रहेछ यसमा होइन, मैले सुरक्षित राखिदिएको छु काका। कहाँ भेटेर दिउँ कहाँ भेटेर दिउँ भइरहेको थियो, आज संयोगले भेट भयो तपाईँको र मेरो।
Thank you so much.
हस्। अनि काका तपाईँ यता?
ए मेरो बिजनेसको सिलसिलामा यहाँ मिटिङ छ, यहाँ साथीहरूलाई कुरिराखेको। अनि भाइ?
मेरो पनि एउटा सानो मिटिङ थियो, त्यही भएर साह्रै तिर्खा लाग्यो, पानी खाउँ भनेर हिँड्या।
ए म पनि त खाजा लिन जान लाग्यो नि। ल जाउँ न त, जाउँ।
ल जाउँ।
ल जाउँ जाउँ।
ला, खाजा चाहिँ भने पानी चाहिँ भन्नै बिर्सेछु। कति उहाँलाई मात्र दुःख दिने, म आफै गएर लिएर आउँछु।
कति टाइम लाग्यो, भोक पनि लागिसक्यो। खाजा त भन्नै बिर्स्यो, म आफै भनेर आउँछु।
माता, तपाईँ यहाँ? बिहान भर्खर मैले हजुरको फोटोलाई हेरेर प्रार्थना गरिरहेको थिएँ नि, साँच्चै नै हो रहेछ। मनले चाह्यो भने जे पनि पुरा हुँदो रहेछ माता। धन्न मेरो जीवन सफल भयो। मेरो बुढा त हजुरको यति ठुलो भक्त हुनुहुन्छ कि रात दिन हजुरको मात्र पूजा गर्नुहुन्छ। धन्न माता।
माता? कसरी माता? कसरी भयो म माता? अहिलेसम्म त मेरो बिहे पनि भएको छैन, अझ बच्चा त छँदै छैन। माता अरे कसरी भयो म माता? म त कन्या हो, भर्खरको कन्या। सिस्टर भ्रममा पर्नु भयो जस्तो हो तपाईँ त।
होइन होइन माता, मैले हजुरकै फोटोलाई पूजा गरे हो। मेरो बुढाले त भनेको हजुर नै हो माता भनेर।
हेत्तेरिका, म माता होइन के होइन।
अनि भाइ ऊ चाहिँ मेरो वाइफ। खोइ भाउजूलाई नमस्ते गर, नमस्ते गर।
काका, ऊ चाहिँ मेरो बुढी।
नमस्ते,
नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ एसजुडी क्रिएसन, म अजय रेग्मी।
म सुदीप खतिवडा।
हामीले चाहिँ तपाईँहरूमा आज एउटा नयाँ वेब सिरिज ह्याप्पी टाइम चाहिँ ल्याएको छौँ अहिले। तपाईँहरूले अब हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो चाहिँ तपाईँहरूले चाहिँ कमेन्टहरू गरिदिनु भयो भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ होइन।
अब विगतमा पनि हामीले चाहिँ आफैले लेखनमा चाहिँ आफ्नै लेखनमा फुलदुली सिरियल ल्याएका थियौँ। फुलदुली त्यस्तै कारणवश चाहिँ बिचमा रोकियो, तर त्यो रोके पनि केही पनि छैन। हामी चाहिँ अब यसलाई चाहिँ हामी एकदमै निरन्तरता दिने बाचा गर्दछौँ।
पहिला जति माया दिनुभएको थियो अझै हामी चाहिँ त्यो मायाको अपेक्षा गर्दछौँ होइन। कस्तो लाग्छ तपाईँहरूले, अब राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो होइन, जस्तो लाग्छ त्यस्तो भनिदिनु भयो भने अझै कस्ता कस्ता विषयवस्तुहरू हेर्न चाहनुहुन्छ त्यो पनि भनिदिनु भयो भने हामी त्यो खालको विषयवस्तुहरू अझै बनाउनेछौँ।
जीवन चाहिँ एउटा सिकाइ हो र हामी चाहिँ सिक्ने क्रममै छौँ होइन।
सिक्ने चरणमै छौँ अहिले।
सिक्ने क्रममा हुँदाखेरि अब हाम्रो कमी कमजोरीहरू के के छ त्यो पनि औँलाइदिनु भयो भने हामीले त्यसलाई सच्याएर अझै राम्रोसँग चाहिँ हामीले परिष्कृत गर्दै चाहिँ अगाडि आउनलाई चाहिँ हामीलाई अझै सजिलो हुन्छ।
र तपाईँलाई अब त्यही त नि, अब भनिरहेको कुरो होइन, भिडियो मन पऱ्यो भने चाहिँ
त्यो सबैले भन्ने गरेको कुराहरू हामीले पनि अब भनौँ कि नभनौँ भयो कि अब सबैले भनिरहेको कति भनिरहने, कति यो दिक्क लाग्दो कुरा जस्तो लाग्न सक्छ है।
त्यही हो, तपाईँहरूलाई चाहिँ अब भिडियो मन पऱ्यो भने अब लाइक गर्नुहोस् होइन, अब कमेन्ट गरिदिनुहोस् त्यहाँनिर, अब सेयर गरिदिनुहोस्। अब नयाँ छ, नयाँको कारणले सेयर गरिदिनु भयो भने होइन साथीहरू साथीबाट धेरै साथीहरूले पनि हेर्ने मौका पाउनुहुन्छ।
तपाईँको एक सेयरले चाहिँ नि हाम्रो हौसला पनि त्यतिकै बढ्छ र आगामी दिनमा अझै राम्रो राम्रो प्रस्तुतिहरू पनि पस्किने चाहिँ बाटो पनि बढ्दै जान्छ कि खुल्दै जान्छ कि अलिकति वाइड वाइड हुँदै जान्छ।
सब्सक्राइब ठ्याक्क गर्नुभयो भने अर्को हप्ता हामी ठ्याक्क हप्तै पछि हाल्छौँ, ठ्याक्क हेर्न पनि सजिलो भयो होइन भन्दै
हजुर, अब कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा चाहिँ खुलाइदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु भयो भने होइन हामी सबै कमेन्ट पढ्छौँ हजुरहरूको भन्दै
हजुर, भन्दै हजुरहरूलाई नमस्ते भन्दै हामी बिदा हुन चाहन्छौँ।
हस्
फेरि अर्को हप्ता भेट्ने बाचा गर्दै हस्त नमस्ते।
नमस्ते।